येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया।
प्रभुलाई धन्यवाद छ। हामी पासाङ दाईको लागि प्रार्थना गर्नुभन्दा अगाडि म एक दुईवटा कुराहरू म सँगसँगै तपाईँले भन्नुहोस्, मसँगै भन्नुहोस्। त्यस पछाडि तपाईँले
दाइले कता पनि नहेर्नु, यहाँ दाइले जे भन्दैछ त्यही भन्नु है।
यो कबुल गरेको हो, यो एउटा कबुल हो, एउटा प्रतिज्ञा हो,
उता कता कता बोल्दैछ त्यता त्यतै हेर्नु पर्छ।
हेर्नै पर्दैन, तपाईँलाई केही पनि गर्दैन, कुनै शैतानी शक्तिले छुँदैन।
यो प्रतिज्ञा हो र म सँगसँगै तपाईँले यो कुराहरू भन्नुहोस्।
दुईजना आयो।
मैले भनेको कुराहरू स्वीकार गर्न तयार छ तपाईँ?
तयार।
तयार छ? ठिक छ। त्यसो भए म सँगसँगै तपाईँले भन्नुहोस् अनि हामी प्रार्थना गर्छौँ हात राखेर। तपाईँको घरमा गएर पनि हामी प्रार्थना गर्छौँ, त्यो घर बाँधेर हामी प्रार्थना गर्छौँ र प्रभुले तपाईँलाई छुटकारा
अहिले घरमै जान्छ।
हामी घरै जान्छ।
दिनुभएको है। आउनुहोस्, तपाईँ म सँगसँगै भन्नुहोस्। हे परमेश्वर,
हे परमेश्वर,
म तपाईँको चरणमा आउँदछु।
म तपाईँको चरण आउँदैछु।
मैले संसारमा
मैले संसारमा धेरै दुःख कष्टहरू पाएँ।
धेरै दुःख कष्टहरू पाएँ। म संसारका हरेक मूर्ति पूजाको कुराहरूमा
संसारका हरेक मूर्तिको पूजा गर्दामा अल्मलिएँ।
अल्मलिएँ। भूत, दुष्ट आत्मा, मैले मानि आएको
भूत, दुष्ट आत्मा, मैले माने आएको कुलकुलाई
कुलकुलाइन आदि इत्यादिले मलाई दुःख दिएको छ।
आदिले मलाई दुःख दिएको छ।
म
म
लामा झाँक्री, डाक्टर औषधि उपचारमा पनि गएँ।
लामा झाँक्री, डाक्टर औषधि उपचारमा पनि गएँ।
मैले छुटकारा पाउन सकिनँ।
मैले छुटकारा पाउनु सकिनँ।
मेरो निम्ति सबैतिर ढोकाहरू बन्द भएको रहेछ।
मेरो निम्ति सबैतिर ढोकाहरू बन्द भएको रहेछ।
म संसारमा अन्धकारमा अल्मलिरहेको थिएँ।
म संसारमा अन्धकारमा अल्मलिरहेको थिएँ।
आज मेरो साथीहरूको कारणले गर्दा, मेरो भाइ, मेरो छरछिमेकीको कारणले गर्दा
आज मेरो साथीहरूको कारणले गर्दा, मेरो भाइ, मेरो छरछिमेकीको कारणले गर्दा तपाईँ एकमात्र जीवित ईश्वरमाथि
तपाईँ एकमात्र जीवित ईश्वरमाथि भरोसा गर्नको निम्ति म तपाईँको चरणमा आउँदछु।
भरोसा गर्नको निम्ति म तपाईँको चरणमा आउँदछु।
यी दिनहरूसम्म मैले मेरो जीवनमा धेरै भुलहरू गरेँ होला,
यी दिनसम्म मैले मेरो जीवनमा धेरै भुल गरेँ होला, गल्ती गरेँ होला,
गल्ती गरेँ होला, पाप कर्महरू गरेँ होला, नराम्रो कामहरू गरेँ होला, तपाईँलाई चित्त दुख्ने, तपाईँलाई मन नपर्ने कामहरू गरेँ होला।
पाप कर्महरू गर्नुभयो होला, नराम्रो कामहरू गरेँ होला, तपाईँलाई चित्त दुख्ने, तपाईँलाई मन नपर्ने काम गरेँ होला।
यी सबै कुराहरू तपाईँको नजरमा पाप हो रहेछ भनी
यो सबै कुराहरू तपाईँको नजरमा पाप हो रहेछ भने मैले स्वीकार गर्दछु।
मैले स्वीकार गर्दछु। मलाई यो दुष्ट आत्मा, यो भूत आत्मा, यो शैतानको आत्माहरू,
मलाई दुष्ट आत्मा, भूत आत्मा, शैतानको आत्माहरू बन्धनबाट तपाईँले मलाई
यसको बन्धनबाट तपाईँले मलाई छुटकारा गरिदिनुहोस्।
छुटकारा दिनुहोस्।
म हृदयदेखि नै
म हृदयदेखि नै
विश्वास गर्दछु, तपाईँमाथि विश्वास गर्दछु, तपाईँको जीवित
विश्वास गर्दछु, तपाईँमाथि विश्वास गर्दछु, तपाईँको जीवित वचनमाथि विश्वास गर्दछु।
वचनमाथि विश्वास गर्दछु। तपाईँले दिनुभएको शिक्षा, तपाईँको आज्ञालाई म आत्मसात गरेर
तपाईँले दिनुभएको शिक्षा, तपाईँको आज्ञालाई म आत्मसात गरेर जिउन चाहन्छु।
जिउन चाहन्छु। मेरो जीवनको निम्ति, मेरो परिवारको निम्ति, मेरो समाजको निम्ति म असल जीवन जिउन चाहन्छु,
मेरो जीवनको निम्ति, मेरो परिवारको निम्ति, मेरो समाजको निम्ति म असल जीवन
जिउन चाहन्छु, राम्रो जीवन जिउन चाहन्छु, जिउन चाहन्छु, शान्तिको जीवन चाहन्छु, चाहन्छु, उद्धार चाहन्छु।
जिउन चाहन्छु, राम्रो जीवन जिउन चाहन्छु, शान्तिको जीवन चाहन्छु, उद्धार चाहन्छु।
यो पापको बन्धनबाट
यो पापको बन्धनबाट छुटकारा चाहन्छु।
छुटकारा चाहन्छु। हे प्रभु, मलाई छुटकारा दिनुहोस्।
हे प्रभु, मलाई हे प्रभु छुटकारा दिनुहोस्।
म तपाईँमाथि विश्वास गर्दछु।
म तपाईँमाथि विश्वास गर्दछु।
अबदेखि उसो कहिल्यै पनि नराम्रो बाटोमा फर्केर हिँड्ने छैन, तपाईँलाई त्याग्ने छैन।
अबदेखि उसो कहिले पनि नराम्रो बाटोमा फर्केर हिँड्ने छैन, तपाईँलाई त्याग्ने छैन।
संसारले जतिसुकै
संसारले जतिसुकै दुःख दिए तापनि सोझो, सत्य, राम्रो बाटो हिँड्न चाहन्छु।
दुःख दिए तापनि म सोझो, सत्य र राम्रो बाटो हिँड्न चाहन्छु। त्यो सत्य, असल, जिउँदो बाटो तपाईँ हुनुहुन्छ।
सत्य, असल, जिउँदो बाटो तपाईँ हुनुहुन्छ।
हे प्रभु, एउटा सानो बालकलाई झैँ मलाई ग्रहण गर्नुहोस्।
हे प्रभु, एउटा सानो बालकले झैँ मलाई ग्रहण गर्नुहोस्।
मेरो हृदयमा तपाईँले राज गर्नुहोस्।
मेरो हृदयमा तपाईँले राज गर्नुहोस्।
अबदेखि उसो
अबदेखि उसो मलाई छक्काउने, लट्याउने,
मलाई छक्क्याउने, लट्याउने, अन्धाधुन्द हिँड्न
अन्धाधुनमा हिँड्न लगाउने, भतभताउने दुष्ट आत्माहरू, यो भूत आत्माहरू, पिशाचको आत्माहरू मेरो जीवनबाट, मेरो घर परिवारबाट सबैको निम्ति, सधैँको निम्ति हटाइदिनुहोस्।
लगाउने, भतभताउने यो दुष्ट आत्माहरू, यो भूत आत्माहरू, यो पिशाचको आत्माहरू मेरो जीवनबाट, मेरो घर परिवारबाट सधैँको निम्ति सधैँको निम्ति हटाइदिनुहोस्। म तपाईँसँग नम्र बिन्ती प्रार्थना चढाउँदछु।
म तपाईँसँग राम्रो बिन्ती प्रार्थना चढाउँदछु।
अबदेखि उसो तपाईँमा भरोसा गर्दछु।
अबदेखि उसो तपाईँमा भरोसा गर्दछु।
मलाई एउटा छोरा झैँ स्वीकार गर्नुहोस्।
मलाई एउटा छोरा चाहिँ स्वीकार गर्नुहोस्।
बिन्ती प्रार्थना चढाउँदछु
बिन्ती प्रार्थना चढाउँदछु
येशू प्रभुको नाउँमा,
ईश्वरको प्रभुको नाममा, आमेन।
आमेन। हुन्छ, म।